सम्प्रलाई जय मसीह ख्रिस्ट अभिवादन। प्रिय मित्रहरू, तपाईहरूको माझमा फेरि पनि परमेश्वरको जीवित र क्रियाशील वचन ल्याएर तपाईलाई उत्साह र प्रेरणा र हौसला दिन म फेरि पनि सुरेन्द्र साई उपस्थित भइसकेको छु। अनि आजको वचनको शीर्षक रहेको छ, जवानी अवस्थामा नै आफ्नो जुवा बोक वा आफ्नो क्रुसलाई बोक। है, हामीहरू संसारमा छौँ अनि हामीहरूको यो शरीर परिवर्तनशील छ। हामी मरणशील शरीरमा चाहिँ आत्मिक व्यक्तित्वहरू चाहिँ राज र बास गरेका छौँ। अनि यो एक दिन शरीर छोडेर जान्छौँ, हामीहरू एक दिन यो संसार छोडेर जान्छौँ, आफूले बनाएको घर छोडेर जान्छौँ, सबै शरीरका नाता सम्बन्ध घनिष्ठता सबै एक दिन तोडेर जान्छौँ, सम्बन्धबाट हामी टाढा हुन्छौँ। अनि यो आत्माले पुग्नुपर्ने ठाउँ जुन स्वर्ग पुगे पनि अविश्वास छ भने नर्क पुगिन्छ र विश्वास गर्यो भने स्वर्ग पुगिन्छ विश्वासद्वारा है। त्यसकारण हामी संसार रहन्जेल हामी जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, हामीहरूले चाहिँ परमेश्वरको महिमाको लागि चाहिँ हामीहरूले काम गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ, केही न केही कदम चाल्नुपर्ने हुन्छ, केही न केही गर्नुपर्ने हुन्छ। किनकि परमेश्वरले सारा ब्रह्माण्डको संरचना गर्नुभयो, बनाउनु भयो। उहाँले चाहिँ विभिन्न विधिविधानद्वारा चाहिँ आफूले चाहिँ रचेको सारा संसार कति सुन्दर छ प्रिय मित्रहरू। उहाँले पनि काम गर्नुभएको छ, उहाँले पनि केही न केही कार्य गरेर चाहिँ आज संसार ब्रह्माण्ड चाहिँ अस्तित्वमा आयो, अस्तित्वमा नभएका कुरा अस्तित्वमा आएको छ। जुन हामी भौतिक शरीरमा चाहिँ अहिले भौतिक संसारलाई चाहिँ अस्तित्वमा आएका कुराहरूलाई चाहिँ देख्न पाएका छौँ। त्यस कारणले गर्दा तपाईँ र हामी चर्चमा गएर मात्र काम गर्ने होइन, चर्चमा गएर मात्र परमेश्वर हामीसँग बोल्ने होइन, चर्चमा गएर मात्र हामीहरूको समस्या समाधान होइन। हामी जुन स्थानमा छौँ, चाहे आर्थिक कुराको व्यापार बिजनेसमा किन नहोस्, चाहे हामी यस पढाइ लेखाइको क्षेत्रमा किन नहोस्, अर्थतन्त्र अब जस्तै व्यापार व्यवसायको क्षेत्रमा, चाहे कृषि व्यवसायको क्षेत्रमा किन नहोस्, हामी चाहे चर्चको अगुवा लिडरको क्षेत्रमा किन नहोस्, शिक्षकको क्षेत्रमा किन नहोस्, पाइलट होइन, हामीहरू चाहिँ ड्राइभरको क्षेत्रमा किन नहोस्, हामी जुन जुन अवस्थामा खटिएका छौँ त्यो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ आज्ञाकारिता र इमान्दारितापूर्वक काम गरेको उहाँ चाहना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो ठाउँमा, म यो देशमा, म यो कुरा मेरो जीवनमा भएपछि मात्र म गर्न सक्छु, हुन सक्छ, मेरो समस्या समाधान हुन सक्छ, मेरो भविष्य मात्र यहाँ गए सुन्दर हुन्छ, त्यो नसोचौँ। हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा नै इमान्दारी, नम्र बनेर चाहिँ आज्ञाकारी भएर चाहिँ हामीले काम गरौँ प्रिय मित्रहरू। चाहे आफन्तसँग होस्, चाहे पराईसँग होस्, चाहे हामी देशमा हौँ, चाहे विदेशमा हौँ, चाहे सहरमा, चाहे गाउँठाउँ, राजधानी, जुनसुकै परिस्थितिमा हामी बास गरेका छौँ त्यो परिस्थितिबाट चाहिँ हामीहरूले सिपमूलक काम गरेर परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ है। आत्मिक हो भनेपछि परमेश्वरको वचनको ज्ञानको क्षेत्रमा लागेर काम गरौँ। भौतिक कुराहरू चाहे कुनै पनि कुराहरू बनाउने कुराहरू किन नहोस् है, व्यापार व्यवसायहरू होइन, कुनै पनि विकास गर्ने क्रममा होइन, विभिन्न कार्यमा चाहिँ हामी संलग्न भएर चाहिँ हामी परमेश्वरका छोराछोरी खटिएका हुन्छौँ। आर्थिक कुराबाट, भौतिक कुराबाट, शारीरिक कुराबाट र आत्मिक कुराहरूबाट चाहिँ हामी परमेश्वरलाई चाहिँ कृतज्ञ र धन्यवादी भएर चाहिँ जिउनु पर्ने हुन्छ। त्यसकारण हामीले पहिलो प्रथम हामी जुन स्थानमा, जुन धरातलमा छौँ त्यो उपस्थितिमा हामी सन्तुष्ट हुन सिक्नु पर्दछ। कसैसँग पनि हामी दाँजो गर्नु हुँदैन। उसको निलो कपडा छ होइन, उसको चाहिँ गाडी छ, उसको चाहिँ घर छ, मेरो पनि त्यो हुनुपर्छ भन्ने भावना राख्नु हुँदैन है। ऊ चाहिँ सुन्दर छ, ऊ चाहिँ असल छ होइन, ऊ चाहिँ धनी छ भन्ने भावना राख्नु हुँदैन। हामीभन्दा तलका पनि मानिसहरू छन्, हामीभन्दा माथिका पनि मानिसहरू छन्। त्यसकारण हामी जुन अवस्थामा, जुन ठाउँमा छौँ त्यो कुरामा चाहिँ सन्तुष्ट हुन सिक्नु पर्दछ, रमाउन सिक्नु पर्दछ। यो नै जीवनको सार्थक हो, यो नै जीवनको अर्थ हो। हामी भएका कुरामा, हामी भएको ठाउँमा र भएको व्यक्तिसँग रमाउन सक्दैनौँ भने हामी संसारको कुनै पनि ताजमहल ल्याए तापनि हामी रमाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहे आर्थिक, भौतिक, शारीरिक, आत्मिक जुनसुकै हामी लाइनमा लागेका छौँ त्यो लाइनमा लाग्दाखेरि चाहिँ हामी परमेश्वरप्रति धन्यवादी भएर चाहिँ हामी जिउँ, हामी लागौँ, हामी आफ्नो लक्ष्य, उद्देश्य, गन्तव्यमा चाहिँ सपना विपनामा चाहिँ अगाडि बढौँ। परमेश्वरले एक दिन न एक दिन हामीलाई सफल बनाउनुहुन्छ, विजय बनाउनुहुन्छ प्रिय मित्र। केवल हामीहरूले चाहिँ समयलाई कुर्नुपर्छ, ऋतुलाई कुर्नुपर्छ। सबै कुरा परिवर्तनशील छन् है। दिनपछि रात आउँछ, जन्मपछि मृत्यु आउँछ, राम्रो पछि नराम्रो हुन्छ। अहिले हाँस्ने मान्छे पछि रोएको हुन्छ, अहिले धनी मान्छे पछि सडकपति बनेको हुन्छ, कहिलेको सडकपति मान्छे कहिले धनी करोडपति बनेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ रहिरहने कुराहरू छैन संसारमा, तर रहिरहने हामीहरूभित्रको आत्मा, चेतना, कन्सियसनेस जो बुद्धि भन्छ, त्यसलाई आत्मा भन्छ, त्यो कुराहरूले चाहिँ हामीहरूले संसारको साँची बनेर चाहिँ हेर्नुपर्ने हुन्छ परिवर्तनशील कुराहरू चाहिँ।
यस कारणले सबै कुराहरू टलेर जानेछ, तर हामीभित्रको आत्मा र आत्माको परमेश्वरको जीवित र क्रियाशील वचन टलेर जाने छैन। अहिले गाउँ ठाउँ, सहर, राजधानी, संसारका विभिन्न राष्ट्रहरू है, हरेक जातिहरूको ओठ जिब्रोमा चाहिँ वचन छ। त्यो वचन कहिले पनि नष्ट हुँदैन है। सबै मानिसहरू नष्ट भएर जान्छन्, तर अहिले वचन नष्ट भएको छैन। अहिले हामी एउटा लाइब्रेरीमा गएका थियौँ, त्यो लाइब्रेरीमा चाहिँ सबै ती पुस्तक लेख्ने मानिसहरू मरिसकेका छन्, तर त्यो पुस्तकमा लेखिएको वचन जीवित छ, उनीहरूको इतिहास जीवित छ। इतिहास लेख्ने त्यो वचन, ज्ञान, उनीहरूले दिएको प्रेरणा, शिक्षा चाहिँ जीवित छ। अनि येशूले दिएको पनि वचन जिउँदो छ, ज्ञान सत्य छ। अनि हामीहरूले चाहिँ सत्यतालाई पक्रिराखेर चाहिँ आफ्नो अन्यलताको जीवन चाहिँ हामीले सार्थक बनाऊँ, बहुमूल्य बनाऊँ, अर्थपूर्ण बनाऊँ प्रिय मित्रहरू। यसकारण हामीहरूको आत्माले यो शरीर र संसार छोडेर जानुभन्दा पहिला चाहिँ हामीहरू चाहिँ हरेक आफ्नो काममा, आफ्नो धरातलमा सिपाहरू बनेर चाहिँ परमेश्वरको महिमा गरौँ। छिमेकी जो आफूसँग जोडिएको छ त्यसलाई खुसी बनाऊँ, त्योसँग चाहिँ रमाऊँ प्रिय मित्रहरू। त्यो नै जीवनको सार्थक हो प्रिय मित्र। अनि हामीलाई जीवनको मार्गमा, हामीहरूलाई चाहिँ अनन्ततामा डोर्याउने भनेको चाहिँ उहाँको वचनको ज्ञान हो है। चाहे तपाईँ बाइबल अध्ययन गर्नुहोस्, चाहे अन्य पुस्तकहरू अध्ययन गर्नुहोस्, हामीहरूलाई चाहिँ संसारमा कसरी जिउने भनेर चाहिँ उहाँको वचनले सिकाउँदछ है। हामीले विश्वास गर्न, इमान्दारी हुन, नम्र हुन, अधीनतामा जिउन, एकअर्कालाई सहायता गर्न, एकअर्कालाई प्रेम गर्न, एकअर्काको अनुसरण गर्न, एकअर्काको मन जित्न हामीलाई सिकाउने काम गर्दछ। त्यसकारण जुन ठाउँमा रहनुभएको छ खुसी रहनुहोस्, आनन्दी रहनुहोस्। मरेपछि लाने केही पनि छैन, नाङ्गै आयौँ हामी नाङ्गै मरेर जान्छौँ भन्ने यो सुसन्देश तपाईँहरूको माझमा मैले दिएको छु। अनि यो जवानी छँदा नै आफ्नो जुवालाई बोक्नुहोस्, आफ्नो लक्ष्य र उद्देश्यलाई बोकेर अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। God bless you.